स्टुडियो साउन्डट्र्याकको नेपाली कथा शृङ्खलामा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र यसपालि मसित भएको कथा 105। कथाको विषयवस्तु अति नै रोचक छ अनि रसिलो पनि लाग्यो मलाई कथा। फेसबुकमा देख्ने बित्तिकै मलाई मन पर्यो र लेखकसित मैले स्वीकृति माग्दै यो कथा यहाँहरू समक्ष राख्न लागिरहेको छु। मलाई लाग्छ तपाईहरूलाई पनि यो कथा मनपर्छ र स्किप नगरिकन नै तपाईहरूले यो कथा अन्तसम्म सुनेर आफ्नो प्रतिक्रियाहरू अवश्य राख्नुहुनेछ भन्दै म कथातिर सोझै डुबुल्की मार्न गइरहेको छु। कथा 105 र कथाकार हुनुहुन्छ रिपन रोसुरी। सहरको सदर हस्पिटलबाट बिरामी हरायो। बिरामी एक महिला थिइन्। बिरामी हराएको स्पष्ट त्यति बेला भयो जुन बेला महिलाको पति खाजा बोकेर बिहान हस्पिटल आए। सामान्य टाउको र भुँडी दुखेपछि पतिले हस्पिटल ल्याएका थिए महिलालाई। डाक्टरको परामर्श अनुसार महिलालाई एक रात भर्ती गर्नु थियो। पतिले माने। भोलि सखारै आफू खाजा लिएर आउने सल्लाह भयो। महिलालाई हस्पिटलको महिला कक्षाको बेड नम्बर 105 मा राखेर पति गाउँ फर्कियो। सहर टाढो छ गाउँबाट, दुईवटा पुल नभएको खोला तर्नु छ। काँचुली नफेरेको बाटोमा 10 पल्ट ठेस लाग्नुपर्छ। नेताहरूले शिलान्यास गरेको खराब बाटोको कारण डबल भाडा तिर्न पर्छ। नाम बिमारी गार्जेनमा लेखेको छ त हिजो। ए सुखमान खनाल हो? यस्तो बेलामा हो पनि के भन्नु। अन्त खै मेरो मिसेस? हेर्नुहोस्, हिजोको लास्ट डाक्टर भिजिटमा त 105 को पेसेन्ट कुमारी खनाल थिइन्। दबाईको टाइम र डोज मैले बताएको हो। अब एफआइआर गर्नुहोस्। कुमारी आफ्नो बेडमा नहुँदा सुखमान बहुत रिसाएको छ। केही अघि हस्पिटल इन्चार्ज नर्ससँग पनि रिसाएर बोल्यो सुखे। बिहानै उठी खाना बनाई नानीहरूलाई पनि दिएर कुमारीलाई पनि हटसेटमा हालेर आएको हस्पिटल, तर छैन बिमारी कुमारी। बडो आपत आइलाग्यो सुखेलाई, कहाँ गई? गम्भीर प्रश्न खडा भयो। फोन स्विच अफ छ। मेरो बुढीलाई खोजिदेऊ न, मेरो बुढीलाई खोजिदेऊ न भन्दै अब थाना जानुपर्ने भयो। राति फोनमा निकै छिल्लिएर बात गरेको सुराग पायो सुखेले। जय गोर्खा जय गोर्खा भन्दै हाँसेको हाँसेकै थिए अरे। थप जानकारी अन्य बिरामीबाट पायो सुखेले। अब घटनामा ट्विस्ट आयो। गएर 105 बेडमा हेऱ्यो, कुमारीको सामान एउटै पनि छैन। अब के गर्ने, अब के गर्ने? दाजु छिट्टो थाना गइहाल्नुहोस्, अहिले लोकल च्यानल र एनजिओकोहरूले वाक्कै पार्छ। आइलागेको समस्या पन्छाउन तत्पर नर्सलाई डर थियो। सुखमानलाई अराउँदै थिए। हिजो राति एउटा मान्छेले एउटी आइमाईलाई बाइकमा हालेर लगेको अर्को सुराग नाइट हस्पिटल चौकीदारले दियो। अब सुखमान मनैबाट रिसाउन थाल्यो, सम्झिन थाल्यो स्वास्नीको पलटवार हरकतहरू। थुक्का, तर थुक निस्केन सुखेको मुखबाट। तर रिस लछेप्रै थियो। ऊ थाना डाँडाको उकालो जाँदै थियो। फोनमा मेसेजको टोन बज्यो। वाइफ भनेर सेभ गरेको नम्बरबाट यस्तो लेखिएको थियो, यहाँ हस्पिटल बस्नु मेरो प्लान थियो, मलाई नखोज्नु, पछि आफै आएर भेट्छु। उहाँसँग म जाँदैछु। 105 दिनको आन्दोलनमा हामी दिनरात खट्यौँ। धरना, जुलुस र भोक हडतालमा पनि एक दिन बिराएनौँ। माया पिरती बस्यो। आज एक भयौँ। नानीहरूलाई भनिदिनु, आमा त गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। आन्दोलन 105 दिन थुक्का। सुखमानले मोबाइल ढुङ्गामाथि राखी टुक्रा टुक्रा बनायो। यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा शृंखला र यसपालि मसित भएको कथा 105। यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव, आफ्नो प्रतिक्रियाहरू तल राखिदिनुहोला भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।